Welcome to my vlog. म चाहिँ के भन्दाखेरि आज चाहिँ अब काम चाहिँ आज अफ थियो, त्यही भएर चाहिँ यसो रुमबाट निस्किन लाग्यो बाहिरतिर। यो साइकल, मेरो साइकल चाहिँ अलि हावा कम भएर अब म यहाँबाट रुमबाट चाहिँ निस्किँदैछु। अब कहाँ जाने हो थाहा छैन होइन, लोकेसन हेरेर जानुपर्ने हुन्छ, घुम्ने ठाउँहरू कता रहेछ। मौसम चाहिँ राम्रो भइरहेछ होइन, पुरा घाम लागिरहेछ, अलि गर्मी भएर अहिले चाहिँ अब 6 बज्न लागिसक्यो, त्यस्तै 6:30 5:30 भयो, त्यही भएर चाहिँ म बाहिर निस्किन लागेको। गाइजहरू, म चाहिँ अब यहाँ हेवा पार्क भन्ने ठाउँमा अब मैले नजिकै पार्क खोजेर सर्च गरेर चाहिँ मैले जान खोजिरहेको छु। हाम्रो यता नजिक चाहिँ पार्क चाहिँ यो हो, कहिलेकाहीँ घुम्न आउँछु म। म चाहिँ यहाँ साइकल रोकेर बसिरहेको छु, म्याप हेरिरहेको छु। अब जानेछु, अगाडि बढ्दैछु है त, म अगाडि बढ्दैछु है त गाइज। छेउको नजिकैको पार्क भने चाहिँ यो, यहाँ पनि ठुलो पार्क छ। अब चाहिँ म यो पार्कभन्दा चाहिँ अर्को पार्कतिर घुम्न जाँदैछु। फर्स्ट टाइम म्याप हेरेर जाँदैछु है त। म चाहिँ यहाँ यसरी बसेर भिडियो बनाउँदैछु गाइज। अब जाँदैछु म त यता माथि म्याप हेर्दै। पार्क हो, अब यताबाट जानुपर्ने हुन्छ। अब यहाँ चाहिँ निस्किँदैछु, म्याप हेर्न यहाँ रोकेर बसिरहेको छु। अब जाँदैछु है त म यताबाट। अब माथि जाँदैछु है त, यहाँबाट माथि अस्तितिर नि आएको थियो। यहाँतिर चाहिँ अब अर्को पार्क हो आज चाहिँ, त्यही भएर चाहिँ म चाहिँ यस्तो गेटअपमा आइरहेको छु। आज चाहिँ अब यहाँतिर पनि बवाल छ कि ठाउँहरू चाहिँ है, बवाल छ। अब यो माथि जानुपर्छ, हेरौँ कहाँ पुग्ने रहेछ, कति टाइम लाग्दो रहेछ। 6 बजिसकेको छ, अनि फर्किँदाखेरि कति टाइम लाग्छ हेरौँ। म चाहिँ यहाँतिर आइपुगिसकेको छ, अब अलि नजिक रहेछ होइन, अब कति टाइम लाग्ने हो, अब जाँदैछु। म चाहिँ यस्तो ठाउँमा आइपुगेको छ, ठाउँ चाहिँ बवाल रहेछ है। यहाँतिर चाहिँ अब जङ्गल हुने ठाउँमा आइपुगेको हो क्या म। अब यहाँतिर चाहिँ भालु आउँछ भनेको थियो, फेरि डराउनु पर्ने हुन्छ। खोइ अब पार्कमा आइपुगिसक्यो हो कि म नि अब यहाँ म्यापमा हेरेर हिँडिरहेको छु। खोइ हेरौँ है, अगाडि गएर हेरौँ कहाँ पुग्ने रहेछ। गाइज बवाल छ है सिन चाहिँ। ल गाइज, म चाहिँ यहाँ यस्तो ठाउँमा आइपुगिसकेको छु। अब चाहिँ राति नै भयो, आज त्यो पार्कसम्म चाहिँ पुगिँदैन जस्तो लागिरहेको छ मलाई चाहिँ। अब तलतिर हेरौँ कहाँ पुग्दो रहेछ। उता क्रस गर्न चाहिँ यो पारी चाहिँ अब ट्रेन वे रहेछ क्या, ट्रेन हिँड्ने ठाउँ, अनि त्यही भएर चाहिँ बाटो नै छैन रहेछ। अघि बाटो चाहिँ अन्डरग्राउन्ड बाटो रहेछ, तर त्यहाँ साइकललाई दिन्छ कि दिँदैन भनेर चाहिँ अलिकति कन्फ्युज भएर म गएन। अब चाहिँ म तलतिर हेर्छु, अनि त्यसपछि के हुन्छ, अब घरतिर फर्किनु पर्ने अवस्था हुन्छ। यो रेलवे स्टेसन भन्दा नि यता अब हेरौँ, तलतिर हेरौँ, अनि त्यसपछि खोइ धेरै टाढा भयो भने जानुपर्ने हुन्छ, ढिलो हुन्छ कि जस्तो लाग्यो। अब 6 बज्यो, कति 6 बजेर नि कति भइसक्यो, अनि त्यही भएर चाहिँ राति पर्ला जस्तो लाग्यो। त्यही भएर चाहिँ के हुन्छ तलतिर हेरेर है त। आज चाहिँ पार्कमा पुगेन, राति नै भयो। हेलो गाइस, आज चाहिँ अब त्यो त्यहाँ छेउछाउसम्म चाहिँ पुग्न सक्यो, त्यहाँ अन्डरग्राउन्ड भएर चाहिँ जान पाएन गाइस। आज चाहिँ अब त्यो पार्क हेवा पार्कमा चाहिँ जान पाएन। अब चाहिँ रुमतिरै जानुपर्ने हुन्छ। अब रात पनि पर्यो, रात पनि पर्न जस्तो भइसक्यो। अनि के भन्दाखेरि आज चाहिँ यत्तिकै साइकलमा हिँड्न पायो, हिँड्यो। साइकलमा हिँड्दै हिँड्दै पुग्यो यता। अब के गर्नु होइन, आज चाहिँ जस पार्कमा चाहिँ पुग्न पाएन, राति नै भयो, त्यही कारणले चाहिँ अब रुमतिर जानेछु। के भन्नु, आज चाहिँ प्लान अनसक्सेस भयो। ठिक छ, अब घुम्यो यसो साइकलमा भयो भने घुम्यो, तर मेरो साइकलको टायर पनि अलिक कमजोरै भइरहेको छ, त्यो कारणले पनि हो। अनि त्यहाँ चाहिँ जानु पाएन। हेरौँ अब रुमतिर जाँदैछ है त। यस्तो रमाइलो रहेछ कि यहाँतिर चाहिँ गाडीहरू जस्तो होइन, आनन्द आउँछ कि यहाँतिर बस्दाखेरि चाहिँ। टक्क लगाएर अहिले चाहिँ यस्तो सिन देखाइरहेको छ कि उता त्यो पहाड भएको जस्तो म जान लाग्थ्यो।
भएन आज चाहिँ है त गाइज। गाइज, अब आज चाहिँ त्यो पार्कमा चाहिँ जानु पाएन। अब यहाँ नजिकैको पार्कमा चाहिँ म यतातिर बसिरहेको छु। नेचुरल आवाज चाहिँ खतरा आइरहेको छ होइन। म चाहिँ यहाँबाट चाहिँ फर्किँदैछु रुममा। अब एकछिनमा यहाँ बस्छु अनि फर्किन्छु। अब यहाँतिर चाहिँ किराहरूको आवाज चाहिँ बबाल आइरहेछ है। फाइनली रुममा आइपुग्यो। अनि आज चाहिँ अब सक्सेस भएन होइन, त्यहाँ घुम्न गएको थियो। अब यता अब साइकल मात्र घुम्न पायो, त्यति नै हो आज चाहिँ। अब आज चाहिँ भ्लग यति नै हो। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त गाइजहरू। फेरि भेटौँला नेक्स्ट भ्लगमा।